वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा म जीवन तपाईँसँगै छु। आज हामी कर्जा ऋणका बारेमा कुरा गर्छौँ। कर्जा आवश्यकता छ, हामीलाई घर बनाउनु परे पनि कर्जा आवश्यकता छ, हामीलाई मोटर चढ्न परे पनि कर्जा आवश्यकता छ। तर त्यो कर्जा लिने कसरी, त्यो कर्जाको व्यवस्थापन गर्ने कसरी र त्यो कर्जा लिइसकेपछि उत्तरदायित्व निभाउने कसरी, आफ्नो भूमिका निभाउने कसरी, महत्त्वपूर्ण सवाल छ। किनकि कर्जा लिनको लागि जति मरिहत्ते गरेर जान्छौँ, कर्जा तिर्नुपर्छ भन्ने खालको मानसिकता पनि त्यत्तिकै हामीमा छ कि छैन भन्ने एउटा सवाल पनि छ। त्यसले पनि देखाउँछ कि आजकल हरेक दिन जसो कर्जा रेडीहरू कालो सूचीमा देखिने, हैन, पत्र पत्रिकामा लिस्ट आउने, अब चाहिँ उहाँको लिलामी जाने, यी यावत कुराहरू भइरहेका छन्। अब यी कुराहरूमा आफू स्वयं जिम्मेवार हुन नसकेका अथवा संस्थाहरूले जसले कर्जा दिन्छ, बैंक तथा वित्तीय संस्था, ती बैंक तथा वित्तीय संस्थाहरूले सही रूपमा अनुगमन गर्न नसकेका अथवा परिचालन र उपभोग गर्दाखेरि त्यो कर्जा जेका लागि लिएको थियो हामीले त्यहाँ प्रयोग गरेको कि गरेनौँ र त्यही अन्तर्गत हामी जान सकेका छौँ कि छैनौँ, त्यो पनि होला। कर्जा कसरी लिने, कसरी व्यवस्थापन गर्ने र कर्जा पाउनका लागि के गर्ने सम्मका कुराकानी आज हामी गर्नेछौँ। स्टुडियोमा हुनुहुन्छ रिटेल लेन्डिङ प्रमुख नबिल बैंक लिमिटेडका चाँदनी श्रेष्ठ। यहाँलाई हार्दिक स्वागत छ म्याम।
नमस्ते, thank you sir.
यो लोनबाटै जाउँ, यो कर्जाबाटै जाउँ, यो कर्जा के, कसरी र कसरी व्यवस्थापन गर्ने भन्नेतिर थोरै सुनाउन।
कर्जा मूलत सर दुईटा प्रकारको हुन्छ, एउटा व्यक्तिगत, एउटा व्यावसायिक, हैन। सो व्यक्तिगत कर्जा हामी हाम्रो जीवनमा चाहिने सामान्य हाम्रो व्यक्तिगत प्रयोजनको लागि चाहिँ जुन पैसाको आवश्यकता पर्छ त्यो चाहिँ कर्जाको रूपमा हामीले लिन सक्छौँ। त्यो हिसाबले जुन व्यक्तिगत कर्जाहरू हामी कुरा गर्छौँ त्यो अब घर बनाउनलाई होस् अथवा गाडी किन्नलाई होस्, होइन, अथवा सुन कर्जा, विभिन्न धितो कर्जाहरू छन्। त्यस्तै गरी व्यावसायिक कर्जा भनेको व्यवसायकै लागि त्यसकै प्रयोजनको लागि लिने हो। सो यो सबै कुरालाई हेर्दाखेरि चाहिँ आफ्नो निड जुन तरिकाको छ त्यही तरिकाको चाहिँ आफ्नो चाहिँ रिक्वायरमेन्टलाई पुरा गर्नलाई चाहिँ ब्याङ्कमा जाने र त्यसको लागि नै विभिन्न तरिकाको कर्जाहरू लिने र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने चाहिँ हामी बुझ्छौँ सर।
व्यक्तिगत कर्जा र व्यावसायिक कर्जा, दुईटा कर्जा, बैंक तथा वित्तीय संस्थाहरू यी दुईटा कर्जालाई कसरी छुट्याउँछ?
हजुर, यो सजिलो छ सर। एउटा चाहिँ तपाईँको व्यक्तिगत कर्जा लिने भनेपछि हामी व्यक्तिकै नाममा हुन्छ अनि त्यसको प्रयोजन पनि व्यक्तिकै जुन लिगल चाहिँ निडहरू छ त्यसलाई पुरा गर्नको लागि हुन्छ। जस्तो तपाईँले घर बनाउन चाहनुहुन्छ भने त्यो घर बनाउनकै लागि, निर्माण गर्नकै लागि मैले लिएँ भनेर मैले मेरो पैसा चाहिँ म त्यही नै लगाउँछु भनेर मैले भन्नुपर्ने, घर निर्माणमै म लगाउँछु भन्नु पर्यो।
म मेरो घर निर्माणमै
यदि मैले चाहिँ मेरो धितो राखेर म कुनै व्यवसाय सुरु गर्दैछु भने मैले त्यो पैसा चाहिँ मैले मेरो व्यवसायमा लगानी गरेको छु है भन्ने चाहिँ प्रमाण जुटाउने कागजहरू मैले ब्याङ्कलाई दिनु पर्यो। त्यस्तै गरी अब व्यावसायिक कर्जा चाहिँ तपाईँको चालु पुँजीको लागि अथवा विभिन्न फिक्स एसेट्सको लागि, होइन, आफ्नो बिजनेस चलाउनुको लागि चाहिँ जुन मेरो क्रेडिट साइकल छ त्यसलाई मैले एड्रेस गर्नको लागि जुन अब मैले चाहिँ क्रेडिटमा मैले दिइरहेको हुन्छु सामान, मैले उठाउनु पर्ने हुन्छ सामान, होइन, त्यो जुन पिरियडको त्यो साइकल छ मेरो, त्यो साइकललाई मैले कसरी चाहिँ राम्रो व्यवस्थापन गर्छु त भन्ने हिसाबले मैले प्लान गर्छु भने ल ठिक छ, म चाहिँ ब्याङ्कमा गएर एउटा वर्किङ क्यापिटल खालको लोन लिन्छु, होइन, एउटा हिसाबको म ओभरड्राफ्ट लिन्छु, त्यसले चाहिँ म आफ्नो व्यवसायलाई डे टु डे मेरो एक्टिभिटीलाई चाहिँ म सजिलो बनाउँछु भन्ने हिसाबले यदि बिजनेसकै नाममा लोन लिनुहुन्छ भने चाहिँ त्यो व्यावसायिक कर्जा भयो।
कर्जा स्थानान्तरण गर्न पाइन्छ पाइँदैन? मैले व्यवसायका लागि भनेर कर्जा लिएपछि घर बनाउन पाउँछु पाउँदिनँ?
पाउनुहुन्न। यसमा चाहिँ एकदमै महत्त्वपूर्ण, एकदमै हेर्छौँ सर, एकदमै हेर्छौँ।
त्यो तपाईँहरूले हेर्नुहुन्छ?
एन्ड युज अफ फन्ड, जुन चाहिँ कर्जा ब्याङ्कले चाहिँ जुन प्रयोजनको लागि दिन्छ त्यसको लागि चाहिँ त्यसका तपाईँको क्रस चेक गर्ने पोइन्टहरू पनि ब्याङ्कले बनाएको हुन्छ, होइन। जस्तै अघि पनि हामीले कुरा गऱ्यौँ, यदि घर निर्माण छ भने त्यो घर निर्माणको 1 करोड लागत छ भने त्यो 1 करोड चाहिँ ब्याङ्कले एकैचोटि दिँदैन, त्यसलाई चाहिँ विभिन्न इन्स्टलमेन्ट गरेर दिन्छ, किस्तामा दिन्छ, होइन, काम गरेको हेरेर, त्यसको प्रोग्रेस रिपोर्ट हेरेर दिन्छ।
किस्तामा दिन्छ, काम गरेको हेरेर पछि मात्रै दिन्छ।
त्यसै गरी तपाईँको व्यावसायिक कर्जामा पनि त्यो उहाँले अब क्लाइन्टले जे काम गर्नुभएको छ त्यो कामको चाहिँ रिजल्ट के आइरहेछ त, त्यसको इन्सपेक्सनदेखि लिएर त्यसको स्टकको उहाँले चाहिँ प्रपरली रिपोर्टहरू दिनुभएको छ कि छैन, उहाँको फाइनेन्सियल्सहरू उहाँले टाइममा रेडी गर्नुभएको छ कि छैन भन्ने त्यो एकदमै नियमित तपाईँको इन्सपेक्सन हुन्छ सर। त्यो चाहिँ
आजको दिनमा व्यक्तिगत कर्जा र व्यावसायिक कर्जामा कुन बढी प्रायोरिटीमा परेको छ क्लाइन्टको तपाईँहरूले हेर्दाखेरि?
यस्तो हो सर, प्रायोरिटी दुइटैमा छ, किनभने हामी एज अ पर्सन
होइन, मान्छे व्यवसाय गर्न चाहँदो रहेछ कि अलि विलासिता, यता घर सर बनाउने, गाडी साडी चढ्ने, व्यक्तिगत कर्जातिर फोकस छ?
अब होइन, यस्तो हो सर, घरलाई विलासिता त भन्न मिल्दैन, घर त हाम्रो रिक्वायरमेन्टै हो होइन। अब विभिन्न चाहिँ आफ्नो काममा अथवा आफ्नो व्यक्तिगत प्रयोजनको लागि यदि म गाडीको सुविधामा म किस्ता तिरेर म यदि लिन्छु भने त्यो पनि एक हिसाबले मैले चाहिँ विलासिता देख्दिनँ होला। एउटा सर्टेन अमाउन्ट, एउटा सर्टेन लेभलको गाडीभन्दा माथि चाहिँ विलासिता हुनसक्छ, आफ्नो डेफिनेसन होला होइन। तर मेरो बेसिक सामान्य गाडी त रिक्वायरमेन्टै हो सर, सामान्य गाडी त रिक्वायरमेन्टै हो होइन।
सामान्य गाडी चाहिँ रिक्वायरमेन्ट हुन सक्छ।
त्यही भएर यसो चाहिँ ग्राहकहरूको बुझाइमा हेर्दाखेरि व्यावसायिक कर्जा पनि लिनेहरू हुनुहुन्छ, किनभने व्यवसाय चलाउनुको लागि ब्याङ्कमा आएर त्यसलाई म राम्रो स्मुथ तरिकाले चाहिँ म चलाउँछु व्यवसाय भन्नेहरू पनि हुनुहुन्छ र साथसाथै हजुरले भन्नुभएको जस्तो यता व्यक्तिगत कर्जा लिनेहरू पनि हुनुहुन्छ।
तपाईँहरूलाई चाहिँ अलि बढी भरोसा केमा लाग्छ? तपाईँ त विशेष ठाउँमा हुनुहुन्छ नि फेरि।
म त रिटेल लेन्डिङ नै हेर्ने भएको भएर यता प्राइमरी कोलाट्रल पनि हामीले चाहिँ धितोकै रूपमा लिन्छौँ होइन। सो त्यो हिसाबले पनि कम्पेरिटिभली भनौँ न, कम्पेरिटिभली चाहिँ धितोबाट सुरक्षण भएका कर्जाहरू चाहिँ हामीलाई बढी सुरक्षित लाग्छन् होइन। यता अब तपाईँको व्यावसायिक कर्जामा त प्राइमरी कोलाट्रल भनेको स्टक होला अथवा उसको विभिन्न अरू बिजनेसका कुराहरू होलान् होइन। धितो भनेको त सेकेन्डरी कोलाट्रलको रूपमा मात्र लिन पाइन्छ नि त। सो त्यो हिसाबले चाहिँ धितो भएको कर्जा चाहिँ बढी सेफ हो सर, प्रिन्सिपली भन्नुपर्दा है।
त्यो त त्यतातिर चाहिँ अलिकति तपाईँहरू बढी फोकस हुनुहुन्छ। अब कर्जा लिने कसरी, अलिकति प्रोसेस अब आम नागरिकलाई जानकारी दिनुहोस् न, लिने प्रक्रिया कस्तो हुन्छ?
हजुर, कर्जा लिने प्रोसेसमा सबसे पहिला त कर्जा लिने व्यक्ति ग्राहक आफै स्वयं चाहिँ अवेर हुनु पर्यो कि म के को लागि कर्जा लिँदैछु भनेर होइन। अघि हामीले कुरा गरिहाल्यौँ, मेरो व्यक्तिगत प्रयोजनको लागि म लिँदैछु, मेरो आफ्नो व्यक्तिगत रिजनको लागि म जाँदैछु कि मेरो व्यवसायको लागि जाँदैछु। अघि हजुरले क्वेसन गरिहाल्नुभयो दुईवटा कुरालाई मिक्स गर्न पाइन्छ कि पाइँदैन भनेर। ग्राहक स्वयं चाहिँ सचेत हुनु पर्यो कि म दुईवटा कुरालाई मिक्स गर्दिनँ, मेरो घर निर्माणको प्रयोजन हो भने म घर निर्माणकै कर्जा लिन्छु, मेरो व्यवसायको प्रयोजन हो भने म व्यवसायबाट नै कर्जा लिन्छु भन्ने चाहिँ जे को लागि लिएको छु एकदमै भन्ने त्यो पहिला आफू ग्राहकले स्वयं पहिला चाहिँ त्यो रियलाइज गर्नु पर्यो।
म जेका लागि लिएको छु त्यसका लागि प्रतिबद्ध छु भन्नु
त्यसपछि सबसे फर्स्ट स्टेप भनेको हाम्रो कुनै शाखामा गएर चाहिँ शाखा प्रबन्धक अथवा हाम्रो रिलेसनसिप अफिसरहरूसँग बसेर यसै गरेर काउन्सिलिङ गर्न सक्नुहुन्छ कि मतलब म एज अ ग्राहक चाहिँ मैले के को लागि कर्जा लिँदैछु, मेरो चाहिँ कहाँ मेरो लगानी गर्ने मेरो प्लान छ होइन, म कसरी तिर्छु त्यो लोनलाई, मेरो आम्दानीका स्रोतहरू के के छन्, मेरो अरू चाहिँ विगतमा मेरो लोनहरू छ भने कहाँ कहाँ छ होइन, त्यो सबै ब्याङ्कलाई चाहिँ खुलस्त रूपमा भन्नुपर्ने हुन्छ। त्यो सबै कुराहरू चाहिँ एक आपसमा सेयर भइसकेपछि अनि ब्याङ्कले चाहिँ ब्रान्चले चाहिँ ग्राहकलाई चाहिँ यो यो डकुमेन्ट चाहिन्छ भनेर दिनुहुन्छ होइन। त्यसमा चाहिँ अब तपाईँको व्यवसायको हो भने आफ्नो व्यवसायको सबै रिक्वायर्ड डकुमेन्टहरू, फाइनेन्सियल्सहरू होइन, त्यो सबै भयो। सबसे सुरुमा त केवाइसीबाटै सुरु हुन्छ, नो your customer भनेर मैले अब बेसिक कुराबाट नै सुरु गर्नु पऱ्यो, म कहाँ बस्छु होइन, मेरो ब्याकग्राउन्ड के छ भन्ने कुराहरूको सबै एउटा नो your customer भनेर हामी गर्छौँ। त्यसपछिका फाइनेन्सियल्सका कुराहरू, मेरो धितो कहाँ छ के छ भन्ने कुराको कागजहरू होइन, यो सबै कागजहरू मैले बुझाएपछि त्यसरी अनि कर्जा चाहिँ सुरु हुन्छ, प्रक्रिया अगाडि बढ्छ।
प्रक्रिया अगाडि बढ्छ। कहिलेकाहीँ यस्तो परिस्थिति हुन्छ, तपाईँहरूलाई विश्वास छ, ठिक छ, धितो कमजोर छ, तथापि हामी उहाँको व्यावसायिक कर्जाका लागि चाहिँ दिन सक्छौँ भन्ने कहिलेकाहीँ त्यस्तो विश्वास आउँछ र कर्जा दिन सकिन्छ?
हुन्छ सर, एकदमै हुन्छ, किनभने तपाईँको प्लान होइन, फाइनेन्सियल्स जुन प्रोजेक्सनमा पनि हामीले हेरिरहेको हुन्छौँ कर्जा, अब व्यावसायिक कर्जामा चाहिँ ग्राहकले कुन तरिकाले चाहिँ आफ्नो व्यवसायलाई अगाडि बढाउन खोज्नु भएको छ र कसरी बढाइराख्नु भएको छ, र उहाँको त एउटा हिसाबको क्रेडिट हिस्ट्री पनि हुन्छ नि त, कर्जा सूचनामा सबै उहाँको चाहिँ सिआइसीको रेकर्डहरू पनि हुन्छ होइन, यो कतिको फाइनेन्सियल डिसिप्लिनमा उहाँ बस्नु भएको हो त भन्ने कुराले हुनसक्छ, त्यो पनि हुनसक्छ।
फर्स्ट टाइम कसैले लोन लिँदै पनि हुनसक्छ नि फेरि
फर्स्ट टाइम कोही लिनु भएको छ भने उहाँको व्यवसायको इकोनोमिक र प्रकृति हेरेर होइन, इकोनोमिक र टेक्निकल चाहिँ फिजिबिलिटी ब्याङ्कले गर्छ होइन, त्यसमा चाहिँ कतिको भाइबल देखिन्छ, कतिको फिजिबल देखिन्छ।
प्रकृति हेरेर।
हामीसँग त इन्डस्ट्री एनालिसिसहरू पनि हुन्छ नि त, कुनै एउटा पर्टिकुलर
अब इन्डस्ट्री नै छैन, कोही नवप्रवर्तनतिर लागेको छ होइन, भर्खरै व्यवसाय सुरु गर्छु, सरकारले फेरि प्रमोट पनि गर्ने भनेको छ, त्यस्ताहरूलाई चाहिँ कमर्सियल ब्याङ्कहरूले कसरी हेर्छन्?
हजुर होइन त्यो हुनसक्छ सर, तर यस्तो हुन्छ, पहिला सुरु त मैले अघि भनिहालेँ ग्राहकको केवाइसी सबसे इम्पोर्टेन्ट हुन्छ होइन। केवाइसी पछि अब हजुरले भन्नुभयो नयाँ क्लाइन्ट हुनुहुन्छ, सिआइसीमा पनि उहाँको केही पनि देखिँदैन भने उहाँको जुन दायाँ बायाँ हामीले चाहिँ हेर्छौँ नि, उहाँले कस्तो तरिकाले काम गरिराख्नु भएको छ, काम गर्न खोजिराख्नु भएको छ, उहाँको हिस्ट्री कस्तो छ, गाउँ समाजमा कस्तो छ उहाँको छवि होइन, त्यो सबै कुराहरू पनि ब्याङ्कले एउटा हिसाबले चाहिँ मूल्याङ्कन गर्छ सर।
जस्तो तपाईँहरू ब्याकग्राउन्डहरूलाई चाहिँ हेर्नुहुन्छ, त्यो हेरिसकेपछि विश्वास लाग्यो भने कर्जा दिनुहुन्छ।
ब्याकग्राउन्ड चेक चाहिँ गर्छौँ हजुर। हजुर,
त्यो विश्वास गर्ने आधार चाहिँ के हो तपाईँहरूको खास चाहिँ?
विश्वास गर्ने आधार चाहिँ व्यावसायिक कर्जामा उहाँको प्लान के छ त, उहाँको प्रोजेक्सन फाइनेन्सियल्सहरू कस्तो छ त होइन, त्यो हिसाबले चाहिँ उहाँले कसरी त्यो कामलाई अगाडि बढाउन खोजिराख्नु भएको छ भन्ने छ। र सेकेन्डरी चाहिँ कोलाट्रलको रूपमा उहाँले कस्तो खालको धितो चाहिँ दिँदै हुनुहुन्छ होइन, त्यसको पनि भाइबिलिटी कस्तो छ के छ भन्ने कुराहरू पनि हेर्छौँ।
कोलाटरल हालिदिएपछि लोन पाइन्छ त्यसो भए?
त्यति सजिलो छैन सर, कोल्याट्रल हाल्दैमा लोन पाइन्छ भन्ने चाहिँ त्यो ग्यारेन्टी छैन सर।
धितो छ भने लोन पाइन्छ भन्ने ग्यारेन्टी छैन कि हो?
त्यसमा धेरै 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 विश्लेषणहरू हुन्छन् होइन।
त्यही त, त्यो के योग्यता हुँदो रहेछ त्यसमा? ल न श्रेष्ठज्यू, हामीलाई अलिकति दर्शकहरूलाई पनि होला, मलाई पनि लोन लिनु थियो अथवा व्यवसाय विस्तार गर्नु थियो अथवा घर बनाउनु थियो, व्यक्तिगत कर्जा हुनसक्छ।
हजुर हजुर
अब केलाई आधार मान्छ ब्याङ्क तथा वित्तीय संस्थाले र म जाने कि नजाने, के के लिएर जाने, मसँग छ धितो राख्नको लागि जग्गा छ, जमिन छ अथवा केही छ, मसँग कोलाट्रल राख्ने, मसँग सेयर छ अथवा कसरी, अब के आधारमा तपाईँले योग्यता मापन गर्नुहुन्छ?
हजुर, म एउटा इक्जाम्पलबाट हजुरलाई भन्छु होइन।
प्लिज।
जस्तै अघि हजुरले भन्नुभयो म घर बनाउन खोजिरहेको छु, मसँग जग्गा छ, अब मलाई घर बनाउने चाहिँ पैसा चाहियो भनेर भन्नुहुन्छ भने तपाईँको एउटा एस्टिमेसन हुनु पर्यो पहिला कि मैले 2 तला घर बनाउने हो कि 3 तला बनाउने हो कि स्क्वायर फुटको कति मैले लगानी गर्ने हो भन्ने हिसाबले चाहिँ तपाईँले आफ्नो हिसाब गर्नुहुन्छ होइन। त्यसपछि ब्याङ्कमा आएर तपाईँले दुईवटा कुरा चाहिँ प्रश्न पारिदिनु पर्यो। हजुरले त्यो धितोको मूल्याङ्कन कति आउँछ र त्यसको कति चाहिँ पर्सेन्टेजमा हामी दिने भन्ने कुरा त ब्याङ्कको आफ्नो हिसाब हुन्छ, तर ग्राहक स्वयंले पनि आफ्नो आम्दानीका स्रोतहरू के के छन् भन्ने कुरा चाहिँ उहाँले प्रश्न पारिदिनु पर्यो। अहिले अब राष्ट्र ब्याङ्कले पनि व्यक्तिगत कर्जाको लागि त तपाईँको आम्दानी र यो तपाईँको अब्लिगेसनको अनुपात चाहिँ 2:1 भनेर भनेको छ। त्यो भनेको सही अर्थमा, सिम्पल अर्थमा कस्तो हो भने मेरो चाहिँ अब्लिगेसन भनौँ न, दायित्व चाहिँ 100 रुपियाँ छ भने मेरो आम्दानी चाहिँ 200 रुपियाँ हुनु पर्यो।
हुनु पर्यो, त्यो तिर्ने क्षमता होस्, त्यसको लागि भन्न खोजेको त्यति नै हो।
सो ताकि मैले मेरो तिर्ने क्षमता त्यति चाहिँ मेरो तिर्ने क्षमता हजुर हजुर त्यति चाहिँ हुनु पर्यो। सो त्यो आम्दानीका स्रोतहरू चाहिँ मैले ब्याङ्कमा दिनु पर्यो, मेरो के के छ त मेरो आम्दानीका स्रोतहरू।
कहिलेकाहीँ फेक डकुमेन्टहरू पनि बनाइदिन्छन् होइन।
हजुर, त्यसलाई त
अब त्यो तपाईँहरूले कसरी हेर्नुहुन्छ? तपाईँ विशेष ठाउँमा भए भएर मैले सोधेँ है, तपाईँ त हर चिज स्टडी गर्नु पर्यो।
होइन, यस्तो हो सर, भेरिफिकेसनको स्टेप्सहरू हुन्छ। जस्तो तपाईँको अब अहिले यहाँ तपाईँ जागिर खाइराख्नु भएको छ, तपाईँको स्यालेरी सर्टिफिकेट छ होइन, भनेपछि
म त देखाइदिन्छु नि तपाईँलाई, फेरि मेरो 3 गुणा बढी देखाइदिएर लोन माग्न आयो भने।
तपाईँको खातामा आउनु पर्यो नि त सर, रिफ्लेक्ट हुनु पर्यो नि त हजुरको तलब त। र त्यसबाट अर्को भनेको तपाईँको कर चुक्ता प्रमाणपत्रले पनि त्यसलाई बताउँछ सर। कर चुक्ता प्रमाणपत्र अनिवार्य छ अहिले व्यावसायिक व्यक्तिगत कर्जामा चाहिँ। सो त्यो कर चुक्ता प्रमाणपत्रबाट जस्टिफाई भएको इन्कम मात्र हामीले लिन मिल्छ हजुर।
यो क्रेडिट स्कोर योग्यता मापनको कुरा पनि आएको छ नि, यस्तो के हुन्छ कि
हुन्छ, क्रेडिट स्कोर तपाईँको अहिले नेपालमा व्यावसायिक कर्जामा 50 करोडभन्दा माथिको क्रेडिट रेटिङ चाहिँ अनिवार्य नै छ होइन। ठुला बिग प्रोजेक्ट्सहरूमा चाहिँ क्रेडिट रेटिङ अनिवार्य छ। अब अहिले तपाईँले न्युजमा पनि देखिराख्नु भएको छ, गभर्मेन्टले त्यसमा वर्कआउट गरिरहेछ क्रेडिट स्कोरिङको, जस्तो कि तपाईँ हामी जस्ता नर्मल स्यालेरी अथवा नर्मल पर्सनहरूको विभिन्न चाहिँ प्यारामिटर्सहरू बनाएर सायद मेरो अब बिजुलीको बिल तिर्ने मेरो रेगुलर छ कि छैन, पानीको बिल तिर्ने मेरो रेगुलर छ कि छैन, अथवा मेरो सानो क्रेडिट कार्डबाट मात्र पनि मैले ब्याङ्कबाट कुनै क्रेडिटको सुविधा लिइरहेको छु भने त्यसको मेरो रिपेमेन्टको फाइनेन्सियल डिसिप्लिन छ कि छैन भन्ने कुराहरूबाट पनि एउटा क्रेडिट रेटिङ चाहिँ निकाल्ने एउटा वर्कआउट भइरहेछ भन्ने मैले यो एकदमै आवश्यकता हो।
यो आवश्यकता हो,
विदेशमा त यो एकदमै तपाईँको क्रेडिट रेटिङ यो यस्तो हो सर, एउटा प्यारामिटर सेट गर्न सकिन्छ त्यसपछि होइन।
यो जरुरी छ, यो नभइकन लोनै पाइँदैन।
किनभने अहिले नेपालमा चाहिँ कि तपाईँको चाहिँ व्यावसायिक कर्जा लिनको लागि तपाईँको बिजनेसले नै जस्टिफाई गर्नु पर्यो, तपाईँको त्यो भाइबल छ कि छैन भने अघि हामीले डिटेलमा कुरा गऱ्यौँ त्यो हुनु पर्यो, कि त तपाईँले भन्नुभएको जस्तो धितो हुनु पर्यो। थर्ड अप्सन नै भएन नि त होइन। थर्ड अप्सन चाहिँ के बनाउन सकिन्छ भने मेरो फाइनेन्सियल डिसिप्लिनमा पनि ब्याङ्कले मलाई पत्याओस्, विश्वास गरोस् भन्ने एउटा वातावरण चाहिँ बनाउनु
विश्वास गर्न सकोस् हो, त्यही त कोहीसँग नहुन सक्छ धितो राख्नका लागि, हो त्यो अवस्थाका लागि हो यो।
एकदमै। हजुर हो हो, किनभने मैले एउटा हिस्ट्री बनाएँ, एउटा मेरो क्रेडिट हिस्ट्री मैले राम्रो तरिकाले एउटा सर्टेन एउटा ग्यापमा चाहिँ 2 वर्ष 4 वर्ष अब के हुन्छ त्यसको मापदण्ड होइन, त्यो बनाएँ भने त मैले धितो नै नभए पनि अथवा मेरो व्यवसाय केही मैले देखाउन सक्ने सिनेरियो नभए पनि मैले चाहिँ ब्याङ्कमा लोन पाउने भएँ नि त।
मैले लोन पाउने भएँ नि त, कर्जा त पाउने भएँ, मैले मेरो व्यवसाय विस्तार गर्न पाउने भएँ।
हजुर हजुर, एकदम एकदम। अनि मलाई डर पनि के हुन्छ भने मैले त्यो फाइनेन्सियल डिसिप्लिन मेन्टेन गरिनँ र मैले त्यो मेरो क्रेडिट रेटिङ बिगारेँ भने भविष्यमा त मेरो फेरि त्यस्तो खालका फाइनेन्सियल निडहरू त पुरा हुँदैनन् भन्ने पनि मलाई थाहा हुन्छ।
यो क्रेडिट स्कोर भने इमान्दारिताको सर्टिफाइड रहेछ होइन।
हजुर हजुर, सर्टिफिकेट भनौँ।
उसलाई चाहिँ ल लोन दिँदाखेरि फरक पर्दैन, यो मान्छेले तिर्छ भनेपछि घर गाउँघरतिर भन्छ ब्याङ्कले पनि अब त्यो विश्वासको लागि एउटा क्रेडिट स्कोरको त्यो आवश्यकता छ, अब त्यो जरुरी रहेको छ।
हजुर, फरक पर्दैन। हजुर, एकदमै एकदमै विश्वास हजुर छ, एकदमै छ।
अब सबै अप्लाई गरेका लोनहरू स्वीकृत त हुँदैन होला नि, कति प्रतिशत हुन्छन्, कस्ता कस्ता आउँछन्, अलिकति जानकारी दिनुहोस् न।
यस्तो हुन्छ सर, अघि मैले भने ब्रान्चमा तपाईँको शाखामा गएर पहिला चाहिँ ग्राहकले आफ्नो सबै कुरा भन्नुहुन्छ होइन, मेरो प्लान के हो त, मेरो निड के हो त, मैले त्यो पैसा कहाँ लगाएर चाहिँ म खर्च गर्छु त भन्ने कुराको सबै प्लान चाहिँ पहिल्यै चाहिँ मौखिक रूपमा चाहिँ वर्कआउट भइसकेको हुन्छ। अनि त्यो वर्कआउट भइसकेपछि मात्र तपाईँको डकुमेन्ट दिने काम हुन्छ। त्यही भएर यदि त्यो वर्कआउटमै चाहिँ ग्राहकले प्रपर चाहिँ केवाइसी दिनु भएन अथवा प्रपर डकुमेन्ट दिनु भएन, ट्याक्सका डकुमेन्टहरू अघि हामीले कुरा गऱ्यौँ जहाँ रिक्वायरमेन्ट छ त्यो कुराहरू पुरा गर्नु भएन भने त स्वतः उहाँ चाहिँ त्यहाँ क्वालिफाई नहुने वातावरण त्यहीँ बनिहाल्यो। भनेपछि त्यो डकुमेन्ट लिएर प्रोसेस गरेर लोन रिजेक्ट हुने पोइन्टमा उहाँ पुग्दै पुग्नु भएन। तर अब सबै डकुमेन्ट दिँदा दिँदै पनि पछि अनि फर्दर प्रोसेस हुँदा हुँदै पनि
तपाईँहरू उचित काउन्सिलिङ गरिदिइहाल्नुहुन्छ सुरुमै, तपाईँको यो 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 तपाईँ हुँदैन, तपाईँ प्रक्रिया पनि नजानुहोस् भनिदिनुहुन्छ,
एकदमै भनिदिन्छौँ नि, किनभने त्यो फर्स्ट स्टेप हो क्या सर, ग्राहकसँगको उहाँको इन्टेन्सन बुझ्ने होइन, उहाँले कुन तरिकाले चाहिँ त्यो पैसालाई कहाँ लगाउनुहुन्छ भन्ने कुरा, प्रयोग गर्नुहुन्छ भन्ने कुरा बुझ्ने त सबसे पहिलो त काउन्सिलिङै हो, काउन्सिलिङै हो, त्यो त गर्नै पर्छ।
प्रयोग गर्न खोज्दैछ, चरण त गर्नै पर्यो,
त्यो नगरेसम्म त तपाईँको प्रपर एसेसमेन्ट हुँदै हुँदैन, प्रपर विश्लेषण हामी गर्नै सक्दैनौँ। पछि डकुमेन्टले त्यसलाई चाहिँ ब्याकअप गर्ने कुरा चाहिँ जुन राष्ट्र ब्याङ्कको चाहिँ निर्देशन अनुसार लिनुपर्ने डकुमेन्ट त लिनै पर्यो, त्यसमा त अरू कुनै अप्सन नै छैन होइन।
दायाँ बायाँ त छँदै छैन।
तर त्योभन्दा अगाडि जुन काउन्सिलिङको पार्ट छ त्यो चाहिँ धेरै इम्पोर्टेन्ट छ सर।
अस्वीकृत हुने कारणहरू चाहिँ के के हुन् कर्जा?
तपाईँको फाइनेन्सियल्सहरू जुन तरिकाले आउनुपर्छ त्यो नआउनु, केवाइसी नपुग्नु होइन, नो your कस्टमरको जुन क्राइटेरियाहरू छ त्यसलाई पुरा हुन नदिनु, अनि त्यसपछि कतिपय कुरामा चाहिँ धितो अनिवार्य भएको कुरामा धितो नै चाहिँ ब्याङ्कमा राख्न योग्य नहुनु होइन। अनि अगाडि भने नि तपाईँको एन्ड युज अफ फन्ड चाहिँ क्लियरली क्लाइन्टले भन्न नसक्नु, मैले मेरो पैसा चाहिँ कहाँ गएर लगानी गर्छु त अथवा कहाँ गएर म युज गर्छु त भन्ने कुराको क्ल्यारिटी नहुनु। सो त्यो क्ल्यारिटी भएन र हामीले त्यसमा विश्वस्त हुन सकेनौँ भने ब्याङ्कले चाहिँ पैसा दिँदैन सर।
सबभन्दा पहिला त फ्रेमवर्क नै रहेछ नि, म यो यो काम गर्छु, यो यहाँ लगानी गर्छु, यति यहाँ लगानी गर्छु, त्यसपछि मलाई यसो गर्नुहोस्, आउटपुट यहाँबाट आउँछ, म तिर्न तपाईँलाई यसरी सक्छु भनिदिनु पर्यो ब्याङ्कलाई।
हो, एक्ज्याक्टली। पहिला सुरु एन्ड युज अफ फन्ड, त्यसपछि म तिर्छु कसरी भन्ने प्लान होइन, मेरो आम्दानीको स्रोत यो यो छ अथवा म यो इलम गर्छु, यो चाहिँ काम गर्छु, यसरी चाहिँ मेरो यति वर्षमा चाहिँ ब्याङ्कमा लोन चाहिँ रिपे गर्ने प्लान छ, यति हो, हजुर
यति कर्जा हालेपछि यति रेभेन्यू यति हुन्छ, यस कारणले म तपाईँको कर्जा ब्याज सबै तिर्न सक्षम हुन्छु भनेर तपाईँहरूलाई विश्वास गराएपछि बल्ल कर्जा पाइने भयो, नत्र पाइँदैन, त्यही रिजेक्ट हुन्छ।
सक्छु भनेर हजुर हजुर गराउनु पर्यो एकदमै नत्र पाइँदैन सर।
अब कर्जा लिनु अघि म चाहिँ के के भनेर जाने त? अब त्यसो भए अलिकति विस्तारित रूपमा बताउनुहोस् त,
यसमा पनि दुईटा चाहिँ तरिकाको प्रिपरेसन गर्नुपर्ने हुन्छ क्लाइन्टले। पहिला त अब व्यक्तिगत कर्जा लिने हो कि व्यावसायिक, त्यो आफूले क्लियर भएर जानु पर्यो, त्यहीँ क्लियर हुनु पर्यो।
त्यहीँ क्लियर हुनु पर्यो।
अब व्यक्तिगतमा आउँदाखेरि व्यक्तिगतमा पनि म कुन लोन र कुन प्रयोजनको लागि म वर्कआउट गरिरहेको छु भन्ने कुरा पहिला आफूले म घर खरिद गरिरहेको छु कि जग्गा खरिद गरिरहेको छु कि म आफ्नो धितो छ त्यो धितो नै राखेर म बिजनेसमा लगानी गर्न खोजिरहेको छु कि होइन, म सानो कर्ज टार्ने हो, मेरो बच्चाहरूलाई पढाउने हो, म सुन धितो कर्जा लिन गइरहेको छु कि भन्ने कस्तो खालको चाहिँ रिक्वायरमेन्ट छ त्यो अनुसारको मेरो आम्दानीको स्रोत र मेरो चाहिँ धितोको मैले प्लान गरेर मैले ब्याङ्कमा अप्रोच गर्नु पर्यो। त्यस्तै गरी व्यावसायिकमा जाने हो भने मैले मेरो दर्ता गरेको कागजहरू होइन, मेरो व्यवसायको मेरो प्लान के छ, मेरो प्रोजेक्सन के छ होइन, मैले दिन सक्ने हो भने मैले धितो के दिन्छु र मैले यसलाई कसरी अगाडि लान्छु भन्ने कुराहरू नै प्रस्तुत गरेर अगाडि आउनुपर्ने, आफू तयार भएर आउनुपर्ने।
पहिला आफू तयारी भएर तब ब्याङ्कमा जानु पर्यो। मेरो लागि पहिला सुरु व्यक्तिगत कि व्यावसायिक छुट्याउने, त्यसपछि कति कर्जा चाहिने, कति कर्जाका लागि चाहिँ धितो मसँग छ कि छैन, त्यो अन्तर्गत जान सकियो भने सम्भवतः रिजेक्ट हुँदैन होला, सबै प्रक्रिया पुऱ्याएर जानु पर्यो होइन।
हजुर छ कि छैन? हजुर हुँदैन सर, हुँदैन।
अब यो ब्याजदरको कुरा छ नि, स्थिर ब्याजदर र परिवर्तनशील ब्याजदर, यसमा अलिकति कन्फ्युजन छ, कतिलाई थाहा पनि छैन, यसमा अलिकति कुरा गरौँ।
हजुर हुन्छ सर। स्थिर ब्याजदर भनेपछि फिक्स्ड रेट भयो, जुन चाहिँ तपाईँको कसरी यसलाई व्याख्या गर्न सकिन्छ भने म यो व्यक्तिगत कर्जामै आउँछु, पर्सनल लोनमा राष्ट्र ब्याङ्कले डिरेक्टिभ मार्फतै कसरी चाहिँ यसलाई मतलब कसो भन्ने त्यसलाई रेगुलेट गरेको छ भनौँ न होइन। जस्तो तपाईँ घर कर्जा लिन आउनुहुन्छ भने घर कर्जा लिने ग्राहकलाई चाहिँ ब्याङ्कले स्थायी ब्याजदर अफर गर्नै पर्छ, त्यो चाहिँ म्यान्डेटरी नै हो होइन। तर ग्राहकको स्वीकृतिमा मतलब उहाँको पनि पर्मिसन अथवा एक्सेप्टेन्समा चाहिँ यदि म फ्लोटिङ रेटमा पनि जान्छु भने त्यो फ्लोटिङ रेट पनि मैले चाहिँ स्वीकार्य छ भने चाहिँ ब्याङ्कले दिन सक्नुहुन्छ दुवैतर्फबाट होइन।
स्वीकार्य छ, दुवैतर्फबाट त्यसमा चाहिँ सम्झौता हुनु पर्यो,
हजुर, अब त्यसमा कस्तो हुन्छ भने तपाईँको स्थायी ब्याजदर भनेको चाहिँ एउटा फिक्स्ड रेट हुन्छ, जस्तो 10% 12% होइन। त्यसमा चाहिँ म 20 वर्षको यदि घर कर्जा लिन्छु भने मेरो 20 वर्षसम्म पनि त्यो रेट चाहिँ त्यही नै हुन्छ, त्यही नै हुन्छ, त्यही प्रतिशतमा बस्छ।
त्यही प्रतिशतमा बसिरहन्छ। मेरो फिक्स ब्याज, मैले तिर्नुपर्ने ब्याज फिक्स हुन्छ।
हजुर हजुर, फिक्स्ड हुन्छ। जस्तो 10%मा मैले आज 20 वर्षको होम लोन फिक्स गरेँ भने त्यसले हुन आउने यदि मेरो मासिक किस्ता चाहिँ 50,000 हो भने मैले सधैँ त्यो 50,000 तिर्छु होइन। त्यो चाहिँ तपाईँको फिक्स्डमा भयो। अनि फ्लोटिङ भनेको चाहिँ तपाईँको एउटा रेट जुन चाहिँ तपाईँको बेस रेटमा प्रिमियम जोडेर निकालिन्छ। अब बेस रेट भनेको एकदम सिम्पल भाषामा बुझ्दाखेरि ब्याङ्कको कस्ट अफ फन्ड भन्ने बुझ्नु भयो हुन्छ होइन। त्यसमा चाहिँ विभिन्न अरू खर्चहरू पनि त्यसमा फर्मुला छ, त्यसमा जोड्ने। त्यो ब्याङ्कको बेसिक कस्टलाई एउटा आइसकेपछि त्यो चाहिँ फेरि तपाईँको मन्थली चेन्ज हुन्छ, हरेक मासिक त्यो परिवर्तन हुन्छ होइन। त्यसमा चाहिँ ब्याङ्कले आफ्नो प्रिमियम कति राख्ने हो त, त्यसमा 1 राख्ने हो कि 2 राख्ने हो कि 3 राख्ने हो कि होइन, त्यो जोडेर जस्तै कुनै ब्याङ्कको 10%को बेस रेट छ भने त्यसमा तपाईँ 2% चाहिँ प्रिमियम जोड्यो भने त्यो रेट 12 भयो। तर त्यो 12 अघि मैले इक्जाम्पल दिएको स्थायी जस्तो चाहिँ हुँदैन, तपाईँको दुई चाहिँ प्रिमियम फिक्स्डै भइरहेको छ, प्रिमियमले फिक्स्ड हुन्छ, प्रिमियम फिक्स्ड हुन्छ, तर तपाईँको बेस रेटलाई चाहिँ मासिक चेन्ज हुने, किनभने ब्याङ्कको कस्ट अफ फन्ड त चेन्ज भइरहेको छ नि।
अर्को महिना फेरि त्यो प्रिमियम चाहिँ फिक्स हुन्छ सर, त्यो प्रिमियममा पनि सम्झौता गर्नु जरुरी छ हो।
प्रिमियममा पनि सम्झौता गर्न जरुरी छ। प्रिमियम कति लिने भनेर पनि ब्याङ्कसँग पहिल्यै पहिल्यै सहमति हुन्छ।
कतिमा प्रिमियम त्यसमा पनि हुन्छ, कसैलाई 3 पर्न सक्छ, कसैलाई
तपाईँको 2 कसैलाई 3 हो कि अब त्यो प्रडक्ट अनुसार अथवा ब्याङ्कको अफर अनुसार हुन्छ, त्यो चाहिँ तपाईँ त्यहाँ पनि फरक हुन्छ।
त्यहाँ पनि फरक हुन्छ।
तपाईँको ब्याङ्कले रेन्ज चाहिँ अहिले तोकेको छ, जस्तो तपाईँको त्यो रेन्ज पनि तपाईँको प्रिमियमको छाप्ने पर्सनल लोनमा रेन्ज चाहिँ 2% भन्दा बढीको प्रिमियमको रेन्ज गर्न पाइँदैन भन्ने राष्ट्र ब्याङ्कको सर्कुलर छ। त्यो भयो भने मैले होम लोनमा मेरो 2 देखि 4 भनेर 2 देखि 4 को यदि मैले रेट छापेको छु भने मैले त्यो रेन्जभित्रै बसेर नै प्रिमियम तोक्न पर्यो एज अ ब्याङ्क होइन। सो त्यो प्रिमियम मैले 2 यदि राखेँ भने त्यो 2मा बेस रेटमा 2 जोडेर मैले 12 गरेँ भने त्यो 12को फ्लोटिङ रेट चाहिँ अप्लाई हुने भयो। तर त्यसमा के सर हुँदैन भने तपाईँको बेस रेटको तलमाथि चाहिँ ग्राहक स्वयंले चाहिँ भइरहेको छ।
त्यो त तलमाथि भइरहेको छ। मन्थली आउने रेटमा त्यो प्रिमियम जोडेर तपाईँले निरन्तर तिरिरहनुपर्छ।
हजुर, त्यो प्रिमियम जोडिन्छ। हजुर हजुर एकदम।
क्लियर कुरा यही नै हो।
अनि बेस रेट
तर फिक्समा तपाईँले लिनुभयो भने चाहिँ तपाईँ फिक्समै बस्न पाउनुहुन्छ।
हजुर एकदम हजुर
10% फिक्सको सम्झौता भएको छ भने तपाईँ 20 वर्षसम्म पनि त्यही फिक्स 10% ब्याज दरमा तपाईँ रहन पाउनुहुन्छ।
त्यही रेटमा बस्न पाउनुहुन्छ। हजुर हजुर
अब तपाईँ अनुभवका हिसाबले दुईटामा चाहिँ अब कहिले अहिले त ब्याजदर न्यून रूपमा आएछ, कहिले 15-16% पनि पुग्छ होइन।
हजुर हो।
यसलाई हेर्दा चाहिँ फिक्स्ड अथवा तपाईँ कसरी काउन्सिलिङ गर्नुहुन्छ फ्लोटिङमा?
यस्तो छ सर, फिक्स्ड रेट भनेको चाहिँ एउटा ढुक्क हुने एउटा चाहिँ आधार हो होइन। तपाईँलाई लाग्छ आज ग्राहक कि अहिलेको रेट भनौँ न, अहिले मानौँ अब ब्याङ्कहरूले 8% 9%मा पनि फिक्स्डमा घर कर्जा दिइराख्नु भएको छ भने तपाईँलाई लाग्छ कि अबको 5-7 वर्ष 10 वर्षसम्म मैले यो लोन क्यारी गर्ने हो, यो लोन मैले अहिले तुरुन्तै तिर्न सक्दिनँ होइन, यसलाई मैले किस्तामै बिस्तारै गरेर तिर्ने हो, मलाई 10 वर्ष लाग्छ। 10 वर्षमा यो 8 अथवा 9%को फिक्स्ड रेट चाहिँ बढेर बेस रेटको घटबढको कारणले अघि तपाईँले भन्नुभयो नि 10 अथवा 12 पुग्छ 14 पुग्छ भन्ने जस्तो लाग्छ भने चाहिँ मैले चाहिँ फिक्स्ड रेट चुज गर्नु पर्यो कि, किनभने म विश्वस्त भएँ नि त।
14, 15, 16
ब्याङ्कले त मलाई अहिले 9%मा यदि घर कर्जा दिएको छ भने मैले त 10 वर्षसम्म त्यो 9%कै ब्याजदरमा तिर्ने हो भन्ने कुरा म विश्वस्त भएँ। सो त्यसमा म कन्भिन्स हुन्छु भने म फिक्स्डमा जानु पर्यो। तर होइन, एज अ ग्राहक मैले के सोध्छु भने अहिले मैले 9मा फिक्स गरेर के गर्ने, अबको 2 वर्षसम्म पनि लिक्विडिटी एकदमै फ्लस छ र रेट चाहिँ 7 पनि जान सक्छ 6 पनि जान सक्छ भने चाहिँ मैले अहिले फिक्स गरेँ भने त म त्यसैमा बस्नुपर्ने हुन्छ, मेरो कमिटमेन्ट हो त्यो होइन।
तल पनि जान सक्छ।
सो भनेपछि अब म होइन म फ्लोटिङमै जान्छु, बेस रेटको तलमाथि अनुसार म तिर्दै जान्छु भन्ने यदि प्लान गर्नुभयो भने उहाँहरू चाहिँ फेरि फ्लोटिङमा जान सक्नुहुन्छ। सो त्यो प्योरली ग्राहकको
यसमा तपाईँहरू प्योरली छोडिदिनुहुन्छ क्लाइन्टलाई कि तपाईँहरू केही काउन्सिलिङ पनि गर्नुहुन्छ?
हजुर होइन, हामी त पहिला हाम्रो यस्तो यस्तो अफर छ फिक्स्डमा, यसरी लक गर्नुभयो भने हजुरलाई यो लङ टर्ममा चाहिँ हजुरले इएमआईलाई फ्लक्चुएट
तर हजुरले काउन्सिलिङ गर्दाखेरि अलिकति लङ टर्म कसैले लोन लिँदैछ भने चाहिँ फिक्स नै रिफर गर्नुहुन्छ जस्तो लाग्यो मलाई हो, किनभने त्यो त लामो समय 10 वर्ष 15 वर्षसम्म त त्यो त माथि माथि जान सक्छ।
एकदम एकदमै सही भन्नुभयो, एक्ज्याक्टली। जस्तो तपाईँको
अहिले तपाईँले यतिमै लिनुभयो भने यो त फिक्स्ड हुने हो नि त।
फिक्स्ड भयो नि। अब जस्तो कोही हुनुहुन्छ अब पर्सनल ओभरड्राफ्ट लिने कोही हुनुहुन्छ भने त्यो त हरेक वर्ष ब्याङ्कले रिन्यू गर्दै जाने हो। हरेक वर्ष तपाईँले 50 लाखसम्मको पर्सनल ओभरड्राफ्ट लिन सक्नुहुन्छ ब्याङ्कबाट होइन, आफ्नो धितो राखेर त्यो पर्सनल नाममा। यदि त्यो हो भने त म एक वर्षमै त्यसको रेट त रिभाइज गर्न सक्छु नि त ब्याङ्कमा गएर फेरि म, किनभने त्यो त एक वर्षमा मैले गर्नै पर्छ रिन्यू भनेपछि एक वर्षपछि कस्तो रेट हुन्छ त्यो बेला मैले डिसाइड गर्न सकेँ नि त कति रेट गर्ने भनेर। त्यस्तो केसमा चाहिँ हजुरले फ्लोटिङमा बस्न चाहिँ ठिक हुन्छ।
यो फ्लोटिङ र फिक्स्डको चाहिँ नि कसरी निर्धारण हुन्छ त ब्याजदर? त्यसो भए अब अहिले जुन अहिलेको कर्जाको अहिलेकै सिनारीलाई हेर्ने हो भने अहिले फिक्स्ड कतिमा पाउन सकिन्छ र कसरी त्यसलाई निर्धारण हुन्छ?
हजुर, फिक्स्डको ब्याजदर चाहिँ ब्याङ्कहरूको सबै
त्यो जस्तो प्रिमियम ग्यापिङ हुन्छ नि, त्यो ग्यापिङ कति हुन्छ फिक्स र त्यो उसको
यस्तो हुन्छ सर, ब्याङ्कहरू सबैजना ब्याङ्कहरूले चाहिँ कसरी यसलाई हेर्नुहुन्छ भने राष्ट्र ब्याङ्कले चाहिँ स्प्रेड भनेर तय गरिदिएको छ होइन, इन्ट्रेस्ट स्प्रेड भनेर। कुनै पनि ब्याङ्कले 4% भन्दा बढीको स्प्रेड राख्न पाउँदैन होइन, डिपोजिट हजुर स्प्रेड दर त्यति छ, सो बुझिहाल्नुभयो।
त्यो गर्न पाउँदैन, स्प्रेड दर त्यति छ।
सो 4%को स्प्रेड गर्नको लागि चाहिँ मैले ऋण कतिमा दिँदाखेरि चाहिँ मैले त्यो 4%को स्प्रेडलाई चाहिँ मेन्टेन गर्न सक्छु भन्ने हाम्रो ब्याक क्यालकुलेट गर्नुपर्ने हुन्छ। हरेक ब्याङ्कमा चाहिँ एउटा एसेट लाइबिलिटी कमिटी भन्ने हुन्छ होइन, त्यो चाहिँ एउटा स्ट्राटेजी लेभलको चाहिँ कमिटी हुन्छ, सबै चाहिँ तपाईँका फाइनेन्सकाहरू होइन, त्यसपछि स्ट्राटेजीकाहरू अनि बिजनेस हेडहरू सबैजना बसेर चाहिँ त्यसमा चाहिँ एउटा डिसाइड गर्नुहुन्छ कि हामीले हाम्रो डिपोजिटमा हामीले यति रेट तिरिरहेछौँ, अब लोनमा चाहिँ हामीले कति रेट गऱ्यौँ भने त्यो 4%को स्प्रेडलाई चाहिँ म्याक्सिमम् हामीले 4%को स्प्रेड चाहिँ मेन्टेन गर्न सक्छौँ भन्ने हिसाबको हिसाब हुन्छ। तर त्यो एउटा मात्र मापदण्ड होइन, किनभने मैले त्यो 4%को spread as a bank maintain गर्नलाई अहिले म 14%मा चाहिँ मैले लोन दिएँ भने ठिक हुन्छ भन्ने हिसाब निकालेँ भने त 14%मा त अहिले कसैले लोन लिनेवाला छैन।
लिँदैन हो, त्यही कुराहरू।
सो ब्याङ्कको कम्पिटिसनको पनि कुरा हुन्छ होइन, मार्केटमा चाहिँ लेन्डिङ र डिपोजिटको कस्तो कुन चाहिँ रेसियोमा गइरहेछ त, लेन्डिङमा कति रेट ब्याङ्कहरूले अफर गरिरहेछन्, डिपोजिटमा कति रेट ब्याङ्कहरूले अफर गरिरहेछन् भन्ने कुराहरू पनि त्यसमा पनि त्यो निर्भर हुन्छ सर।
भनेपछि ब्याङ्क पछि नै फरक फरक आउँछ यो फिक्स्ड रेटको कुरा पनि, तर त्यति धेरै हजुरले भनिहाल्नुभयो प्रतिस्पर्धा ज्यादा छ
हजुर, त्यति धेरै प्रतिस्पर्धाको कारणले धेरै चाहिँ डेभिएट गर्न, तलमाथि गर्न मिलेन सर।
तलमाथि चाहिँ नि। आजको दिनमा मान्छेहरू फिक्स्ड रेटमा लिने भन्दा त फ्लोटिङमै होला होइन, ब्याज दरको के छ तपाईँको अनुभवले के भन्छ?
होइन, हाम्रो तपाईँलाई भनौँ, हाम्रो नबिल ढुक्क घर कर्जा भन्ने अहिले हामीले निकालिरहेको छौँ होइन, त्यसमा चाहिँ अहिले हामीले 7.99, 7.99मा चाहिँ अहिले हामीले फिक्स्ड गरेका छौँ। त्यो चाहिँ तपाईँको घर निर्माण र घर खरिदको लागि लिन सक्नुहुन्छ होइन। यो चाहिँ हाम्रो अहिले एकदम चलेको प्रडक्ट हो, जुन घर निर्माण अथवा घर खरिद दुईवटा प्रयोजन छ भने चाहिँ हजुरहरू आएर ढुक्क घर कर्जा लिन सक्नुहुन्छ।
खरिदको
त्यसमा चाहिँ तपाईँको 7.99 7 वर्षसम्मको लागि फिक्स्ड हुन्छ होइन। 7 वर्षसम्म तपाईँले ढुक्क भएर चाहिँ त्यो घर कर्जा लिन सक्नुभयो। 7 वर्षपछि चाहिँ फेरि तपाईँको त्यो बेलाको बेस रेट अनि त्यसमा चाहिँ सर्टेन प्रिमियम जोडेर फर्दर रिमेनिङ जति वर्ष बाँकी हुन्छ लोन तिर्नको लागि त्यो चाहिँ फेरि कन्टिन्यू गर्न सक्नुहुन्छ होइन। त्यो चाहिँ राष्ट्र ब्याङ्कको रेगुलेसनमा बसेर हामीले ड्राफ्ट गरेको प्रडक्ट हो होइन। अब यसमा तपाईँ भन्नुहुन्छ भने कति क्लाइन्टहरू आउनुहुन्छ, अघि हामीले कुरा गरे जस्तो होइन, यो 7.99 त के थाहा अब घटेर 5-6 पुग्ला कि म त फ्लोटिङमा जान्छु भन्यो भने बेस रेट प्लस 2मा उहाँले फ्लोटिङमा पनि लिन पाउनुभयो।
उहाँले पाउनुहुन्छ। अब कतिपय अलिकति कन्फ्युजन हुन त सबै कुरा यहीँ सोध्ने भएदेखि हामी ब्याङ्कमा किन बस्या नभन्नु होइन।
हजुर हजुर,
अब कतिलाई चाहिँ के लाग्छ भने मसँग थोरै अमाउन्ट छ, त्यो अमाउन्ट हाल्छु, घर किन्नका लागि ब्याङ्क तथा वित्तीय संस्थामा जान्छु, उहाँहरूले किनिसकेपछिको पनि कर्जा हुने गरी दिनुहुन्छ भन्ने सम्मको कुरा आएको छ नि, त्यस्तो हुन्छ हो?
किनिसक्नु भएको?
जस्तो एउटा जग्गा किन्नका लागि म तयार छु, त्यही जग्गा फेरि धरौटी र त्यसलाई चाहिँ कोलाट्रल राखेर मैले लोन पाउँछु।
हजुर, यो तपाईँको घर किन्न अथवा जग्गा किन्न त त्यही नै धितो राख्ने हो नि त, धितो नै त्यही हो। खालि यसमा हिसाब मात्र के हुन्छ भने जस्तो 100 रुपियाँ जाने घर छ, फर इक्जाम्पल सिम्पल कुरा गरौँ, अब 100 रुपियाँमा तपाईँसँग जम्मा 20-30 रुपियाँ मात्रै छ होइन, बाँकी त तपाईँको ठुलो चङ्क त तपाईँसँग छैन। तर म चाहिँ त्यो घर अथवा जग्गा किन्ने आँट गरिरहेको छु भने तपाईँले घर कर्जामा त्यो घर किन्नको लागि 60% लोन पाउनुहुन्छ। अझ तपाईँको पहिलो घर हो भने त, फर्स्ट टाइम होम बाई हो भने त त्यो 100 रुपियाँको मूल्याङ्कन भएको घरलाई तपाईँले 70 रुपियाँसम्म लोन पाउनुहुन्छ। भनेपछि त्यही धितो हुन्छ तपाईँको, जोसँग किन्नुहुन्छ तपाईँले, तपाईँको अब सेलर भनौँ न होइन, तपाईँले
सिम्पल कुरा, मैले 1 करोडको घर किन्न आँटेँ भने 70 लाख ब्याङ्कले लोन दिइदिन्छ, मसँग 30 लाख भए पुग्यो।
दिन्छ, पुग्यो पुग्यो 30 लाख भए पुग्यो। अनि तपाईँको त्यो 30 लाख तपाईँले
अब तपाईँले त्यसमा के हेर्नुहुन्छ, त्यसपछि के हेर्नुहुन्छ? मैले त्यो 70 लाख पेमेन्ट दिन सक्नेलाई तपाईँले कसरी निर्धारण गर्नुहुन्छ?
यसरी हुन्छ सर, तपाईँले त्यो 30 रुपियाँबाटै जाउँ होइन, 30 रुपियाँ तपाईँले तपाईँको सेलरलाई दिनुभयो, 70 रुपियाँ ब्याङ्कले दियो, अब तपाईँको नाममा 70 रुपियाँ लोन बुक भयो।
दियो
अब त्यसबाट हुन आउने तपाईँको मासिक किस्ता कति हो त? मानौँ 10 रुपियाँ हो भने त्यो 10 रुपियाँ तिर्ने क्षमता तपाईँको छ कि छैन त्यो तपाईँले बुझाउनु पर्यो। त्यो 10 रुपियाँ तिर्ने क्षमताको लागि तपाईँको मासिक आम्दानी 20 रुपियाँ हुनुपर्छ, डबल हुनु पर्यो। तपाईँको किस्ताको डबल चाहिँ तपाईँको आम्दानी छ कि छैन त्यो चाहिँ तपाईँको कर चुक्ताबाट पनि तपाईँले प्रमाणित गर्नु पर्यो।
डबल चाहिँ नि इन्कम देखाउनु पर्यो।
अघि हामीले यो डाउटको कुराहरू गऱ्यौँ नि होइन, त्यो सबै कुराहरू क्लियर गरिसकेर तपाईँले 20 रुपियाँको आम्दानी मेरो मासिक छ भनेपछि ब्याङ्कले तपाईँलाई 10 रुपियाँको किस्ता बनाइदिन्छ र त्यो 10 रुपियाँको किस्ता त तपाईँले सहजै मासिक रूपमा तिर्न सक्नुहुने भयो।
गरिसक्यो।
र एउटा पोइन्टमा गएर जस्तै मानौँ 5 वर्षको लागि लोन लिनुहुन्छ भने 60 किस्तामा डिभाइड हुन्छ, 60 किस्ता आउँदाखेरि तपाईँको लोन जिरो हुन्छ अनि त्यो घर तपाईँको भयो।
वर्ष चाहिँ तपाईँहरू कतिसम्म दिनुहुन्छ?
वर्ष चाहिँ हामी घर कर्जा त हामी 35 वर्षसम्म दिन्छौँ सर।
त्यसमा त घर किन्न त सजिलो रहेछ।
आफ्नो इक्विटी त जुटाउनु पर्यो, त्यही फेरि भन्यौँ नि प्लान गर्नु पर्यो, आफ्नो हिसाबले चाहिँ प्लान गर्नु पर्यो।
प्लानमा गयो भने ब्याङ्क तथा वित्तीय संस्थाले लोन दिन्छन्, गाह्रो छैन त्यसो भए।
एकदम गाह्रो छैन सर, गाह्रो छैन, गाह्रो छैन।
ल ठिक छ, हामी पनि सोचौँला।
हजुर हजुर
अब अहिले धेरैजसो ऋणीहरूको 35 दिने सूचना जारी भएको भई त्यो त ब्याङ्क तथा वित्तीय संस्थाहरूको कमजोरी, धितो पनि राखेको छ, तिर्न आउँदैन त्यत्रो विश्वास गरेर दिएको, हामीले यत्रो डिबेट गरेको विश्वासमै आधारित थियो, यो के भयो?
हो नि हजुर। यस्तो हो सर, अब कतिपय कुराहरू जेन्युन पनि छन्, जस्तो अहिले हाम्रो इकोनोमिक स्लोडाउनले गर्दाखेरि व्यवसायमा मार परेको, व्यवसाय सुस्त भएको, हाम्रो जुन अहिले अर्थतन्त्र सुस्त भएको कारणले जुन डाइरेक्ट इन्डाइरेक्ट इम्प्याक्ट भएको छ, धेरै कुराहरूमा जस्तो हाम्रो कन्जम्सनमै फरक परेको छ नि त, सायद हामीले सामान्य तरिकाले किन्ने तरकारीको भाउदेखि लिएर सबै कुरामा हामीले अहिले याद गरिरहेछौँ कि कन्जम्सन कम छ। सो त्यो कारणले गर्दा डाइरेक्ट इन्डाइरेक्ट इम्प्लोइमेन्टमा त्यसपछि व्यवसायमा इम्प्याक्ट त परेको छ। त्यो जेन्युन कारणले गर्दा उहाँको अघि हामीले इक्जाम्पल दिए जस्तो म 10 रुपियाँ तिर्न सक्छु भनेर मैले लोन त लिएँ, तर मेरो आम्दानी 20 रुपियाँ जुन थियो त्यो 20 रुपियाँ घटेर 10 रुपियाँ भयो अहिले मेरो, भनेपछि अब मैले लोन कसरी तिर्ने त भन्ने प्लानिङ चाहिँ त्यहाँ चाहिँ जेन्युन केसेसहरू पनि छन्। तर सर्टेन कुराहरू चाहिँ अब अलिकति हुन्छ नि, जुन मिडियामा आएका कुराहरू अथवा इन्फर्मल कुराहरूबाट पनि गाइडेड भएर अहिले त लोन नतिर्यो भने पनि ब्याङ्कले चाहिँ अलिकति टाइम हेरिदिँदो रहेछ त, अलिकति कुर्दिँदो रहेछ त, त्यही भएर अहिले मसँग पैसा भए पनि अहिले हतार किन गर्नु पर्यो र भन्ने टाइपको पनि एउटा मनस्थिति पनि छ कि त्यो पनि देखिएको छ।
नतिरौँ न। मान्छे रेडियोहरू जिम्मेवार कम जिम्मेवार हुन थालेका छन् अहिले,
दुइटै छ सर, मैले अघि भनिहालेँ, एउटा जेन्युन केसेसहरू पनि छ जसलाई साँच्चीकै नै मार परेको छ, तर सर्टेन आस्पेक्ट त्यो पनि छ कि मैले अलिकति यो ब्याङ्कको किस्तालाई अलिकति पोस्टपोन गरेँ, अलिकति धकालेँ भने चाहिँ बा मैले केही डिस्काउन्ट पो पाउँछु कि अथवा मैले केही छुट पो पाउँछु कि भन्ने हिसाबको अन्डरस्ट्यान्डिङ पनि।
साँच्चैको समस्या परेको छ। श्रेष्ठजी, जेन्युन समस्या परेका मान्छेहरूलाई ब्याङ्क तथा वित्तीय संस्थाहरूले लिलामीमै फोकस गर्छ कि केही समय कुर्दिन्छ?
हजुर, त्यो लिलामी त्यति छिटो सजिलो छैन सर लिलामी गर्नको लागि। जस्तो तपाईँको राष्ट्र ब्याङ्कले त्यहाँ मापदण्डै तोकेको छ कि कुन कुन क्याटेगोरी।
ठिक छ, मापदण्ड सबै पुऱ्याएर पनि ठिक छ मलाई अहिले समस्या छ, म तपाईँहरूसँग कनेक्सनमै छु भन्ने त्यो भावना रहन्छ कि स्टेटमेन्ट मात्रै हो ब्याङ्कसँग?
हजुर, होइन, भावना रहन्छ सर, त्यो त्यहाँ पनि फेरि काउन्सिलिङको कुरा आउँछ। अघि जस्तै फेरि काउन्सिलिङको कुरा आउँछ भने पहिला लोन दिँदाखेरि एउटा काउन्सिलिङ भयो, अब लोन तिर्न सकिनँ मैले, अब मैले यसलाई कसरी पे गर्न सक्छु त भन्ने पार्टमा पनि फेरि काउन्सिलिङ हुन्छ सर। किनभने मेरो एउटा धितो मैले राखेको छु भने मैले अर्को तरिकाले कुनै अर्को व्यवसायबाट कतैबाट मैले ल्याएर चाहिँ तिर्न सक्छु कि बा, अथवा अर्को कुनै लोन लिएर पनि मैले चाहिँ यो लोनलाई म्यानेज गर्न सक्छु कि भन्ने एउटा जेन्युन एउटा चाहिँ प्लान हुन्छ नि क्लाइन्टको, त्यो प्लान लिएर आउनुभयो भने ब्याङ्क र ग्राहक बसेर एउटा सल्युसनमा जान चाहिँ पक्कै पनि सकिन्छ सर।
त्यो सकिन्छ, त्यहाँ भावना पनि हुन्छ है, त्यति कुरा चाहिँ ढुकाउँ।
एकदमै हुन्छ, एकदमै हुन्छ, एकदमै हुन्छ।
अन्तिममा यो विद्यार्थीहरूको लागि कर्जा दिने कुरा छ नि जुन, यो कुरामा चाहिँ कसरी के गरी अलिकति थोरै प्रोसेस बताइदिनु।
विद्यार्थीको कर्जा भनेर हजुरले कुन चाहिँ कर्जालाई मेन्सन गर्नु?
अब सर्टिफाइड राखेर अब के भन्छ त्यो शैक्षिक कर्जा
हजुर, शैक्षिक कर्जा। शैक्षिक कर्जा चाहिँ यस्तो छ सर, अब अघि पनि हामीले क्रेडिट रेटिङको कुराहरू गऱ्यौँ, फाइनेन्सियल डिसिप्लिनको कुराहरू गऱ्यौँ, तपाईँ हामी जस्ता सामान्य मान्छेहरूको रेकर्ड कसरी बस्छ त सिस्टममा भन्ने कुराहरू छ होइन। यदि कोही सर्टिफिकेट मात्रै राखेर लोन लिन आउनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले त्यसरी डाइरेक्ट सर्टिफिकेटै राखेर लोन भन्ने चाहिँ सुरु गरेका छैनौँ।
छैन,
तर शैक्षिक कर्जा चाहिँ छ हाम्रो होइन, गार्जेनहरूको त्यसको लागि पनि कोलाट्रल चाहियो।
त्यसको लागि पनि कोलाटरल चाहिन्छ,
तर त्यसको लागि पनि फेरि एन्ड्युज चाहिँ के हुनु पर्यो भने बच्चाको पढाइको लागि नै त्यो पैसा जान्छ भन्ने कुराको चाहिँ कन्फर्म चाहिँ हामीले गर्नु पर्यो, त्यो गर्छौँ पनि हामी होइन। त्यो हिसाबले चाहिँ हामीले गइरहेछौँ। अब तपाईँले भन्नुभएको जस्तो त्यो सर्टिफिकेट राखेर जुन विदेशमा हुने खालको एजुकेसन लोन जुन चाहिँ त्यो बच्चाले नै पढाइ सकाएर त्यसपछि फेरि तिर्छ भन्ने कन्सेप्ट चाहिँ अझै पनि त्यसमा हामीले वर्कआउट गर्ने बाँकी छ।
पढिसकेर पछि तिर्ने गरी त्यसरी काम गर्न सक्दैन नेपालमा अहिलेसम्म त्यो प्रक्रिया अगाडि।
वर्कआउट गर्ने हामी गर्न सक्छौँ सर। अघि अब हामी क्रेडिट रेटिङको कुरा गऱ्यौँ होइन, त्यो हिसाबले एउटा सर्टेन फाइनेन्सियल डिसिप्लिन छ हो, एकदम एकदमै हजुर, एकदमै एकदमै त्यो सबै कुराहरू राखेर त्यसलाई डिफाइन गरेर जान सकिन्छ।
ऊ कतिको इन्टेलिजेन्ट स्टुडेन्ट हो, ऊ पढ्नका लागि के हो र पढेपछि उसको पढ्ने प्लान के हो होइन, ऊ के के स्टडी गर्दैछ,
हजुर हजुर एकदम हजुर,
त्यो सक्यो भने सायद अलिक बढी सहज हुन्छ होला। आज यो लोन र यसका विविध पक्षहरूको बारेमा थोरै जानकारी लिने अवसर पायौँ। श्रेष्ठजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, thank you so much.
Thank you.